हेलो साथीहरू, नमस्ते। आज चाहिँ म धेरै समय पश्चात चाहिँ मैले भ्लगमा आएको छु। आज रातिको 4 बजिरहेको छ, तर पनि आज चाहिँ हामी घुम्न जानलाई एकदम एक्टिभ भएको छु। घुम्न कहीँ जानु पर्यो निन्दै नलाग्ने क्या। यतै मेरो छोरीहरू पनि पुरै हो रेडी भइसक्यो। उता सानो छ, उता ठुलो छोरी, उता सानो फुच्चे भाइ। तर यो के अरे राति भएर अलिक राम्रो आएको छैन। अब हामी
टिका पो हालिरहेको छ फुच्चे भाइले त।
नयाँ ठाउँ जान आँटेको। आजको हाम्रो घुम्न जाने टिमहरू यता दिदी बेना अनि यता मेरो साथी, हामी पुरै एक्साइटेड छौँ, नयाँ ठाउँमा जानेछौँ।
खोइ बाबा धामी ए।
यता मेरो छोरी कहिले हिँड्नु भएर यहाँ पुरै तम्त्या रेडीमा छ। यो टिम चाहिँ हाम्रो भिजिटर टिम हो। यता एकदम रमाइलो हुनुहुन्छ। यता मेरो बेना, यता भाइहरू।
हिँडेको हामी है खोटाङ हलेसी, खोटाङ हलेसी
हामी है खोटाङ हलेसी। हलेसी। ए सोह्र आएन।
निकाल्नु
हिँडेको हामी है खोटाङ हलेसी।
हामी है खोटाङ हलेसी। ए लै लै फुल फुलो सेतै।
यो गाडीको मान्छे नि के खालको बिहान बिहानै गीत
हावेली
ल्याउँछ
गाउँछ होला है।
ल्याउँछ है।
है मनुराई त्यतै।
ओहो, यत्तिको रमाइलो भयो भने चाहिँ यात्रा गर्नु बहुत सहज हुनेछ।
हाम्रो यात्रा कहाँसम्मको हो?
हाम्रो यात्रा भनेको चाहिँ आज हामी लेखतिर जाँदैछौँ।
बसन्तपुर तिनजुरे, बसन्तपुर तिनजुरे, लाली गुराँस, सिमल गुराँस हेर्नु जाँदैछौँ हामी।
हो, यहाँ चाहिँ हाम्रो अब ब्रेक टाइम भइरहेछ। गाडीले मातेर हैरान खेलाइसक्यो मलाई त।
यो टिकटक बनाउने
ले बजार होला।
यो
हामी चाहिँ गुराँसको राजधानी आइसकेको छौँ, तर अब घुम्नु जानु बेला भइरहेछ त। तलतिर गुराँस खोज्दै, यता त केही रहेनछ। अनि उकालो लाग्यो, हाम्रो टिम सास बढ्दैछ पुरै। हजुर, मेरो छोरी माथि पुगेर कराउँदैछ। यता यता हाम्रो दाजु अगाडि नै पुगिसक्नु भयो।
यहाँ हामी मन्दिर जाँदैछौँ, पाथिभरा मन्दिर।
अँ है, तर सास बढ्दैछ सास। ल हामी चाहिँ अब फेरि उकालो लागिरहेछौँ।
हिँड्नुहोस् है गाइजहरू, हामी पाथिभरा मन्दिर हिँडेको पूजाको सामग्री बोकेर डालीमा।
उकालो हिँड्नै गाह्रो, एकदम सास बढिरहेछ है।
सास बढेर हिँड्नै सकिएन।
हाम्रो चाहिँ सबै बानी हो क्या, हिँड्ने बानी नभएर।
आयामले
हजुर के भयो सानो? गलेर होला, अब बहिनी त गल्यो पनि रहेछ हिँड्नलाई।
मेरो बहिनी गल्यो। त्यहाँ गुराँस टिपेर लानुपर्छ होला अलिकति, राम्रो लाग्दैछ।
ल
जेठा
के को जुस हौ?
खाना खाने कार्य भइरहेछ है हाम्रो चाहिँ यतातिर।
जुस भन्छ रक्सी भन्छ।